अब बाँकी समाचार। बाजुराको छेडेदह गाउँपालिका वडा नम्बर 1 मा रहेको काँडा स्वास्थ्य चौकीको भवन शिलान्यास गरिएको 7 वर्ष भए पनि निर्माण भने अझै हुन सकेको छैन। काँडा स्वास्थ्य चौकीको भवन समयमै निर्माण नहुँदा बिरामीको उपचारमा समस्या भएको छ। एक रिपोर्ट।
बाजुराको छेडेदह गाउँपालिकाको वडा नम्बर 1 मा रहेको काँडा स्वास्थ्य चौकी भवन शिलान्यास गरेको 7 वर्ष भयो। विक्रमसम्म 2068 साल भाद्र 7 गतेका दिन शिलान्यास गरिएको हो। 15 महिनाको अवधिमा भवन निर्माण सम्झौता गरिए पनि सो भवन निर्माण 7 वर्ष बितिसक्दा पनि बन्न सकेको छैन। जिल्लाको छेडेदह गाउँपालिका वडा नम्बर 1 मा रहेको काँडा स्वास्थ्य चौकीको भवन समयमै निर्माण नहुँदा बिरामीको उपचारमा समस्या भएको छ। समयमै स्वास्थ्य चौकी निर्माण नभएपछि उपचार गर्ने र स्वास्थ्य सामग्रीहरू कहाँ राख्ने, एउटै कोठामा सबै बिरामीहरूको उपचार गर्नुपर्ने र स्वास्थ्य सम्बन्धी सबै सेवा एउटै कोठामा दिनुपर्ने बाध्यता रहेको छ। नेपाल सरकारको मापदण्ड अनुसार स्वास्थ्य क्षेत्रका भौतिक संरचनाहरू अनिवार्य हुनुपर्ने हो, तर स्वास्थ्य भवन नै नहुँदा स्वास्थ्य कर्मीहरूले स्थानीयलाई सेवा दिन नसकिने स्वास्थ्य कर्मीहरूको भनाइ छ।
बिरामी जाँच्ने मान्छेको कोठामा हामी बिरामी पनि त्यहीँ जान्छौँ, औषधि पनि त्यहीँ दिन्छौँ, परामर्श पनि दिन्छौँ। यो स्वास्थ्य नीतिले मानिएको छैन, तर हाम्रो बाध्यता छ।
भवन अहिलेसम्म निर्माण कम्प्लिट नभइसकेको भएको हिसाबले चाहिँ त्यहाँ स्वास्थ्य चौकीबाट दिइने दैनिक सेवा काम कारबाहीमा कठिनाइ परिरहेको छ।
विक्रमसम्म 2068 सालमा निर्माण हुन लागेको भवन अझै सम्पन्न भएको छैन। नेपाल सरकार भवन तथा सहकारी डिभिजन कार्यालय दिपायलको आर्थिक सहयोगमा 1 करोड 4 लाखमा लगानी रहेको छ। विक्रमसम्म 2068 साल भाद्र 28 गते राजेन्द्र निर्माण सेवाले 2069 मंगिर मसान्तसम्म सम्पन्न गरिसक्ने गरी सम्झौता गरेको भए पनि अहिलेसम्म सम्पन्न गर्न नसकेको हो। राजेन्द्र निर्माण सेवाका ठेकेदार भीमबहादुर साउद डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाको मेयर पदमा निर्वाचित हुनुभएको छ। भवन निर्माण नहुँदा बिरामीको उपचार सेवा र सुत्केरीलाई खुल्ला चौरमा प्रसुति सेवा दिनुपर्ने बाध्यता रहेको छ। यता जिल्ला स्वास्थ्य कार्यालय बाजुराले भने सो भवनका लागि पटक पटक शहरी विकास कार्यालयलाई पत्राचार गरेको र तत्काल त्यस भवनका लागि काठको समस्या भएकाले तुरन्त काम अगाडि बढाउने भवन सहकारी डिभिजनले बताएको जनाएको छ।
र पटक पटक यो पत्राचार गरेर तपाईहरु काम चाँडो सम्पन्न गरिदिनु पर्यो भनेर चाहिँ डिभिजन कार्यालय मार्फत पनि पत्राचार भएको छ। हामीले पनि जानकारी गरेका छौँ।
यदि यस स्वास्थ्य चौकीको भवन समयमै बन्ने हो भने छेडेदह गाउँपालिका वडा नम्बर 1 का स्थानीयहरूले सामान्य उपचार गर्न समेत एक दिनको पैदल दूरी हिँड्नुपर्ने बाध्यता हट्ने थियो। टिभी टुडे समाचारका लागि बाजुराबाट हेमराज उपाध्यायको रिपोर्ट।